आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको युनिट 2 को चाहिँ यहाँनिर क्वेसन रहेको छ। यो क्वेसन नम्बर 2 रहेको छ र यो क्वेसन चाहिँ रहेको छ, learning is a process of progressive behavior adaptation and teaching is giving information and imparting knowledge, discuss with examples भनेर चाहिँ रहेको छ। यो चाहिँ युनिट 2 को चाहिँ क्वेसनहरू चाहिँ रहेको छ, त्यो पनि तपाईले चाहिँ याद गर्नुहोला, विचार गर्नुहोला। क्वेसन नम्बर 2 मा चाहिँ यो रहेको छ, learning is a process of progressive behavior adaptation and teaching is giving information and imparting knowledge भनेर यो स्टेटमेन्ट रहेको छ। यो क्वेसनको एन्सर लेख्नको निम्ति मेन मेन पोइन्टहरू म यहाँनिर तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। तपाईले चाहिँ यो याद गर्नुपर्ने पोइन्टहरू हुन्। तपाईले याद गर्नु, नोट गरेर तपाईले यसलाई याद गर्नुहोस्। मेरो भोइसलाई तपाईले चाहिँ म्युट गरेर पनि यसलाई चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ र याद गरिसकेपछि तपाईले चाहिँ यो क्वेसनको एन्सर लेख्न तपाईले मिलाएर लेख्न सक्नुहुन्छ। खाने, लाउने, हिँड्ने, बोल्ने, खेल्ने जस्ता आधारभूत क्रियाकलापदेखि उच्च स्तरीय ज्ञान, सिप र क्रियाकलापहरू सिकेर मात्र प्राप्त गर्न सकिन्छ। यो सिकाइ चाहिँ भनेर रहेको छ, तर यहाँ चाहिँ प्राप्त भनेर रहेको छ, सिकेर मात्र प्राप्त गर्न सकिन्छ। त्यसैगरी मनोवैज्ञानिकहरूका अनुसार अनुभवबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। कुनै कार्य, ज्ञान तथा क्रियाकलापहरू हेरेर, सुनेर, छोएर कुनै न कुनै तरिकाले आफै सक्रिय भई अनुभव तथा अनुभूतिद्वारा प्राप्त गर्ने व्यवहारिक परिवर्तनलाई सिकाइ भनिन्छ। सिकाइ अनुभव, तालिम तथा अनुभवद्वारा मौलिक व्यवहारमा आउने स्थायी परिवर्तन हो। सिकाइ भन्नाले सिकारुको आफ्नो प्रयास, अभ्यास र अनुभवद्वारा उसको ज्ञानात्मक, प्रवृत्तिमूलक र मनोक्रियात्मक व्यवहारहरूमा आउने स्थायी परिवर्तन हो। शैक्षणिक उद्देश्यअनुसारका कार्यहरूको विश्लेषण, विद्यार्थी सिकाइ क्रियाकलाप, शिक्षकले अपनाउने शिक्षण क्रियाकलाप, शिक्षणका विषय, विधि सामग्रीहरू, शिक्षण सिपहरू, शैक्षणिक मूल्याङ्कन आदि सबै शैक्षणिक प्रक्रियाका तत्त्वहरू हुन्। जोन डिवेले शिक्षालाई त्रिआयामिक प्रक्रिया मानेका छन्: शिक्षक, विद्यार्थी र पाठ्यक्रम। शिक्षक पाठ्यक्रममा उल्लेख गरिएका विषयवस्तुहरू सरल ढङ्गमा विद्यार्थीहरूलाई सिकाउनका लागि शैक्षणिक प्रक्रियामा नभई नहुने एउटा तत्त्व शिक्षक हो। त्यसैगरी विद्यार्थी पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभवहरू प्राप्त गर्न तथा शैक्षणिक प्रक्रिया सञ्चालनको उद्देश्य पूरा गर्ने महत्त्वपूर्ण तत्त्व विद्यार्थी हो। त्यसैगरी पाठ्यक्रममा कुन तहका विद्यार्थीहरूलाई कति ज्ञान, सिप र प्रवृत्तिहरू सिकाइनुपर्ने हो त्यो निदो गर्ने शैक्षणिक प्रक्रियाको अर्को महत्त्वपूर्ण तत्त्व पाठ्यक्रम हो। शिक्षाको लक्ष्य प्राप्त गर्ने तथा विद्यार्थी, समाज र राष्ट्रिय आवश्यकता अनुसार तयार गरिएको साधन नै पाठ्यक्रम हो। यसमा चाहिँ एकदम थोरै रहेको छ। थोरै भन्नाले यो यसमा learning is a process of progressive लर्निङको बारेमा चाहिँ यसमा चाहिँ रहेको छ। अरू पनि तपाईँले चाहिँ यो learning is a process of progressive behavior adaptation and teaching is giving information and imparting knowledge भन्ने कुरा चाहिँ यो स्टेटमेन्टलाई अझ तपाईँले चाहिँ अरू कुराहरू पनि तपाईँले चाहिँ याद गरेर खोजेर तपाईँले चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। यो कुराहरू पनि तपाईँले चाहिँ याद गर्नुहोस्। यसमा यो सिकाइ भनेको के हो भन्ने कुरा चाहिँ यसमा रहेको छ र यो जोन डिवेको त्रिआयामिक यो प्रक्रिया यसमा चाहिँ रहेको छ। यो तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। मिलाएर तपाईँले यसलाई चाहिँ लेख्नुहोस्। मिलाएर भन्नाले तपाईँले यो यहाँको कुराहरू चाहिँ तपाईँले यादै गर्नुपर्ने हुन्छ, याद गर्नुहोस्। र अरू पनि तपाईँले थप्नुपर्ने, तपाईँले बुझ्नुभएको कुराहरू तपाईँले चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ यसमा थप्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा यस्तै यस्तै क्वेसनको मेन मेन पोइन्टको एन्सरहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।